फाइनल चाहिँ कस्तो सम्झना आइरहेको नपाउँदा त मिठो भयो तिमीलाई हैन।
यस्तो भन्दा थाहा पाउनुहुन्छ।
हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु भनौँ न। आज चाहिँ सिटीलाई पुर्याइदिने दिन आयो साथीहरू। अझै पनि नल्याउनु भन्नुहुँदै थियो उहाँ ड्याडीले चाहिँ। अनि मैले चाहिँ अब के सोचेँ भने अब घरमा कामहरू हुँदैछ अनि मेरो चाहिँ फेरि अलिकति शरीरलाई पनि अलिकति बिरामी छु भनौँ न। अनि अलिकति बिरामी भएको कारणले गर्दा पनि अब कुदाउन पनि मिल्दैन। अनि अब 10-12 दिन के यत्तिकै थन्काउनु बरु उता राख भन्दा ड्याडीले यताउता कुदाउनुहुन्छ अनि खेतको काम हुन्छ, अब बर्खा लागिरहेछ अहिले नल्याऊ भनेर भन्नुहुँदै थियो। अनि मैले चाहिँ अब म अलिकति बिरामी भएको कारणले गर्दा र घरमा कामहरू स्टार्ट भइसकिरहेछ अनि यताउता गर्नलाई डिस्टर्ब हुन्छ। अनि अब सिटीले पनि अब यता लिएर जाँदा उता लिएर जाँदा मान्छेहरूले पनि पुऱ्याइदिनु भन्छन् अनि यता घरको काम पनि हेर्नुपर्ने हुन्छ। That's why आज चाहिँ हामी सिटी पुऱ्याउन जान आँटेको। अनि अहिले चाहिँ टाइम 3 बजिसकिरहेछ। अनि अघि चाहिँ सिटी पुसपास गरेँ, यस्तो धेरै माया लाग्दैछ मलाई चाहिँ सिटीको, यत्रो दिन कुदाइयो। तपाईँहरूलाई चाहिँ भ्लग के कस्तो लाग्यो सिटीको भ्लग होइन? मलाई चाहिँ जे होस् सिटीप्रति माया चाहिँ धेरै नै बसेको छ। अब स्कुटीको पनि मायै लाग्छ, अब गएर हेरौँ के कस्तो रहेछ स्कुटी पनि। अनि अहिले चाहिँ अघि सिटीहरू पुसपास गरेँ, साह्रै नै मलाई माया लाग्यो सिटीको गर्ने अरे क्या। अनि आकृति चाहिँ यहाँ टक्क रेडी भइसकिरहेछिन्, सर्ट नयाँ नयाँ सर्ट लाएर। के छ खबर?
एकदम ठिक छ फिटाङ।
पुरा क्रिम सिम दलेर पुरा टिलिक्क टल्किरहेछिन्। म भने जस्तै छु। अनि तल पट्टु लाएर यस्तो छ होइन। अनि अब सर जानुपर्ने हुन्छ, अब पुसपास गरियो, 3 बजिसकेर चाहिँ ढिलो हुन्छ फेरि, अब उहाँ पुग्दा पुग्दा 4 बज्छ अनि 5 बजीतिर उताबाट फर्किनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अबदेखि चाहिँ सिटीमा भ्लग आउँदैन। यदि तपाईँहरू त्यसमा हेर्दा हेर्दा बोरिङ हुनुभएको थियो भने अब चाहिँ अरू नै भ्लगहरू आउँछ, अब तपाईँहरू माया देखाइदिनु होला भन्न चाहन्छु। केही समयको लागि यो सिटी कुदाइयो, धेरै कुराहरू ज्ञानहरू हासिल गरेँ मैले चाहिँ। अब मान्छेले कुन तरिकाले ट्रिट गर्दो रहेछन् ड्राइभरलाई अनि कस्तो के हुँदो रहेछ लाइफमा भन्ने कुरा धेरै एक्सपिरियन्स गरियो। एउटा छोरा मान्छे या छोरी मान्छे नै जो भए पनि लाइफमा जन्मिसकेपछि मर्नुभन्दा अघि हरेक कुराको एक्सपिरियन्स गरेको चाहिँ धेरै नै राम्रो हुन्छ साथीहरू। अनि मैले सबै कुराको एक्सपिरियन्स गर्न मन लाग्ने मान्छे भएको हुनाले गर्दा मैले चाहिँ सिटी पनि उडाएँ कुदाएँ, साथीभाइ पनि भेटियो त्यो गोरेटोमा, एकदम मजा लाग्यो, इन्जोय पनि गरियो। अब ढिला नगरिकन सिधै सिटीमा भेटौँ है त साथीहरू। अलराइट साथीहरू, हामी चाहिँ घरबाट निस्किसकेर अहिले टक्क लाएर गौरदा जाने हाइवेमा छौँ। अनि अघि चाहिँ मङ्गलबारे पाडाजुङ्गी कटेर आइयो दमकलाई छोडेर। अनि अहिले चाहिँ हामी टक्क लाएर कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई थाहा छँदैछ, बैगुनधुरा गइँदैछ धेरै दिनपछि, एक महिनापछि। अनि यो सिटीको माया मलाई के बढी लागेको, तिम्रै माया हावा चल्दैछ सिरिरिरी। यो चाहिँ गीत होइन है साथीहरू, म बोल्दैछु नि फेरि तपाईँहरू गीत सोच्नु होला। यहाँ चाहिँ हावा क्या चलिरहेछ क्या, बोलेकै आएको छैन होला, सर हावा चलिरहेछ। फाइनली साथीहरू we are in Gaurada बजार। टक्क लाएर अब यो टर्निङ कट्ने बित्तिकै बजार लाग्ने ठाउँ आउँछ, सर जाउँ। यहाँ चाहिँ सानो टर्निङ छ क्या, एकदम यो ठाउँमा चाहिँ अलिकति रिस्की हुन्छ, त्यहाँ बिस्तारै कुदाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै गौरदामा आएको, पानी पनि पर्न सुरु भएछ। अनि आकृति चाहिँ यता पछाडि छिन्, के भन्नु छ?
मलाई के भन्नु छैन,
चटपटे खान मन छ होला होइन?
कसरी थाहा पाउनुहुन्छ?
थाहा पाइँदैन यहाँ चटपटे पाउँछ भनेर। अब यहाँ साइडमा रोकेर खाइदिउँ न त, अनि खाएर अनि सर्र जानुपर्ने हुन्छ साथीहरू। आकृतिलाई चाहिँ यो ठाउँको चटपटे साह्रै मनपर्छ। अनि अहिले चाहिँ टक्क हामी चाहिँ यहाँ गौरदा आइपुगेको छ। आकृति यता पछाडि छिन्, कहाँनिर छ अरे? जाउ न त, माग्दै गर, जाउ न, म आउँछु यहाँबाट देखाउँछु कि, जाउ त, जाउ न।
हिँड्नु गएँ म त।
आमामामामा
छेरी लाज लाग्छ।
के को लाज? साथीहरू गौरदामा आएर गौरदाको चटपटे नखाँदा चाहिँ हुँदैन आकृतिलाई चाहिँ होइन।
यस्तो फेभरेट भएको छ मेरो त्यो ठाउँको।
यहाँको चटपटे चाहिँ उसलाई बबाल लाग्दो रहेछ। अनि अघि गएर उसले चाहिँ मगाइन, अनि मैले चाहिँ पैसा सैसा पेमेन्ट गरेर लिएर टक्क लाएर अहिले हामी चाहिँ अहिले यता जानुपर्ने हुन्छ बैगुनधुरा। अनि यता पछाडि चाहिँ गौरदा बजार छ, टक्क लाएर। अनि हामी चाहिँ यहाँ बसेर बुढाबुढी सर चटपटे इन्जोय गर्दैछौँ साथीहरू। तिमी हेर मात्र न।
यहाँ मर्न आँटिसक्यो खाना पारा।
Just wow.
के भन्नु साथीहरू, यहाँ भेषमा
मिठो।
घिच्न पाउँदा त मिठो भइहाल्छ नि तिमीलाई होइन?
यस्तो भन्नु भन्दै साथीहरू,
के अरे
उसको एक चम्ची फेरि पनि त हुँदैन, यत्रो मुख छ सकिसक्यो
के भन्नु र
के
कसम आएर के भन्नु,
अर्डर बनाइदिनु
कतिको भन्नु होइन,
भन्नुभयो, 50 बनाइदिनु भन्नु।
के भन्नु सोधेको अहिले भरे आउँदा पनि खान्छ। आलु सालु मटर सटर नि।
यस्तो मिठो हुन्छ यो त नि। टाउको दुखेकै निको भयो साथीहरू, मेरो त
त्यही भन्न आँटेको तिमीलाई, टाउको दुखेको निको भयो भनेर सोध्न आँटेको थियो। केही नभन्दा त यार गम के गम गम के गम दिएको छ यार, भन्दिनँ पनि खानु भनेर।
भन्दिनँ त,
जाऊ हिँड्दै लिएर आऊ अझै एक ठाउँ जान्छौ।
जान्न तपाईँ जानु न।
यसो गर न, खाऊ भयो सबै खाएन आकृतिले एक्लै।
यत्रो खाइदियो, यति मात्रै दिनु लास्टमा खाएर।
क्या आनन्द आयो साथीहरू, लास्ट भोक लागिरहेको थियो, खाइयो। आज चाहिँ अन्तिम सिटीको कुदाइमा फाइनली हामी चाहिँ टक्क लाएर आइपुग्न आँट्यौँ। घर चाहिँ त्यहाँ छ, अनि मेरो स्कुटी पनि टल्किराखेको रहेछ। अनि अहिले चाहिँ सर र गइँदैछ। अघि चाहिँ चटपटे खाएको, अझै भोक मेटेकै छैन र, यस्तो भोक लाग्न थालिरहेछ।
मुख मात्रै चिलायो, मुख मात्र चिलायो।
आजभोलि मलाई यस्तो बढी भोक लाग्न थालिरहेछ कि साथीहरू, जति खाए पनि अझै खान मन लाग्छ यार। अनि अब चाहिँ आइएको छ, उपर डेडी बसेर हेरिराख्नु भएको छ सर कस्तो भयो मेरो सिटी भन्दै सोच्नु हुँदैछ होला। अब सर र जाउँ, हेर्नु हुँदैछ डेडीले चाहिँ त्यहाँ बसिराख्नु रहेछ डेडी सर। के छ डेडी? आयो सर अब आइयो धेरै दिनपछि यहाँ सर स्कुटी मेरो आइपुग्यो है। खोइ अनि ट्र्याक्टरले जोतेकै रहेन रहेछ त नि, अब पानी आएर त होला। अहिले चाहिँ शीतल भएर छ नि त सर। डेडी चाहिँ यता हुनुहुन्छ। अँ गर्मी थियो नि। बस जाऊ आकृति, पकाउ पकाउ खाउँ। फाइनली साथीहरू आइपुगेको छ। मम्मी चाहिँ उता भित्र नुहाउनु हुँदै रहेछ। अब एकछिनपछि भेट्नुपर्ने हुन्छ, एकछिन रेस्ट गर्ने।
हजुरलाई कस्तो महसुस हुँदैछ स्कुटी कुदाउन पारा?
मजा आउँदैछ नि यहाँ पुरा सर।
रमाइ अघि
ओहो, के त के भएको छ बेला भन्दा हेर्दैछ
बिर्सिनु त भएको छैन नि कुदाउनलाई?
के को बिर्सिने, मजा आउँदैछ यहाँ धेरै दिनपछि।
हँ?
खै यहाँ ल्याउ न। अहिले चाहिँ अब टक्क यहाँ अघि घरमा आइयो, घरमा आएर चिया सिया खाएर साथीहरू, यता मम्मी हुनुहुन्छ, जुम गरेको छ क्या।
आफ्नो आफ्नो कुदाउँदै हुनुहुन्छ
अनि यता आकृति र मम्मी चाहिँ अहिले भर्खर यता पछाडि जानुभयो त। अनि म पनि यसो स्कुटी स्टार्ट गरेर कुदाएको, धेरै दिनपछि कुदाउँदा चाहिँ खोइ के कुदाए जस्तो खालको भाइब्स आउने क्या। अनि मम्मी सन्चै हुनुहुन्छ, बोल्नु न। यता आकृति,
सरम लाग्छ।
यहाँ चाहिँ मेरो रानी हार, तिमी पनि कुदाउँ त, कुदाउ न।
म नि कुदाएँ, मम्मी नाइ डर लाग्छ। मम्मी कुदाउनु
मलाई चाहिँदैन है।
स्कुटीसँग पनि भेट भइरहेछ। अनि अब चाहिँ यसलाई मजाले टल्काउनु पर्ने हुन्छ, अब बेहुली बनाएर घर लानुपर्ने हुन्छ। सिटीको माया लागिरहेको छ मलाई चाहिँ, यत्रो दिन कुदाइयो। अहिले पनि यहाँ ल्याइ पुऱ्याउँदा पनि मलाई चाहिँ कस्तो सम्झना आइरहेको छ। अब के गर्नु, अब स्कुटी लिएर जानै पर्ने भयो।
मलाई चाहिँ अरू के होइन, वाइफाई के अरे हटस्पट भएकोले बहुतै खुसी लाग्यो आज जीवन
ए के लाग्यो अरे मम्मी?
बहुत खुसी लाग्यो कि हटस्पट।
यहाँ चाहिँ मम्मीले फुल उतो गरिदिँदै हुन्छ,
हटस्पट बनाइदियो नि त जीवनले होइन। यहाँ चाहिँ म स्कुटी मस्काइरहेको छु साथीहरू, डेडीसित जानुभयो चोकतिर।
अब भरेदेखि बोल्न पाउँछु, हेर्न पाउँछु सबैको।
कहाँ सार्दैछ नानी होइन?
त्यही भएर त बिग्रेर कस्तो एक महिनै।
फाइनली हामी चाहिँ मेरो महारानीको माथि बसेर घोडा कुदाउँदैछु।
पछाडि चाहिँ म छु।
अनि पछाडि चाहिँ बुढी छिन्, अनि यता मेरो सेकेन्ड बुढी यता छे होइन। अनि टक्क लाएर अहिले चाहिँ हामी मम्मी ड्याडीलाई बाबाई भनेर निस्किसक्यौँ। अनि अहिले चाहिँ गौरादा आइपुग्न आँटेको साथीहरू, बेलुका भइरहेछ, टक्क 7 बजिसकिरहेछ। अनि अब चाहिँ हामी घर पुगेर खानासाना पकाएर खानुपर्ने हुन्छ। मम्मी ड्याडीले चाहिँ आज बस्नु अनि भोलि मात्रै जानु, कुखुरा सुखुरा बनाएर खाएर जाऊ भन्नु हुँदै थियो। अनि अब फेरि भोलि कामदारहरू आउँछन्, बिहानै जानुपर्ने हुन्छ। That's why अब कुनै दिन आएर बसौँला नि भनेर भनिरहेछु मम्मीलाई। अनि नबसे पनि बनाएर खाएर जाऊ न भन्नुभयो। अनि अब ढिलो आएको ढिलो ढिलो हुन्छ, भरे घर पुग्दा 9-10 बज्छ। अनि राति आउँदो के उतो गर्नु भनेर हामी चाहिँ घर फर्किँदैछौँ। अनि आकृतिलाई केही भन्नु छ? स्कुटीमा बस्दा कस्तो लाग्दैछ तिमीलाई?
मलाई रमाइलो लाग्दैछ, एकदम खुसी लाग्दैछ, खुसी।
अनि त्यही हो साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.